कङ्ग्रेसका साथीहरू समग्र रूपमा संयन्त्रमा बसेका मान्छेहरूको कुरो मात्रै एडजस्टमेन्ट गर्ने कुरो होइन। काङ्ग्रेस र एमाले सँगै साथसाथै काम गरिरहेका छौँ। त्यसकारण कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू उनीहरूका सरोकारहरू या पार्टीका सरोकारहरूलाई पनि एकोमोडेसन गर्नुपर्छ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न जरुरी छ। यो एउटा बहुतै महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा के देखिन्छ भनेपछि अब अहिले रोजगारी सिर्जना गर्नुपर्ने कुरा छ। रोजगारी सिर्जना गर्नका लागि चाहिँ थप कार्यक्रमहरू ल्याउनु पर्यो, जनतालाई राहत दिने कार्यक्रमहरू ल्याउनु पर्यो। विशेष गरेर विदेश जाने मान्छेहरूको लर्को लागिरहेको छ। अब त्यसलाई चाहिँ स्वदेशभित्रै एउटा अर्थनीतिमा एउटा व्यापक किसिमको परिवर्तन गरेर स्वदेशभित्र पनि अवसर छ है भन्ने किसिमको इन्भाइरोमेन्ट तयार गर्ने काममा लाग्नु पर्यो। हिजोको दिनमा चाहिँ मेरिटोक्रेसी थिएन ब्युरोक्रेसीमा, भागवण्डैका आधारमा हामीले चाहिँ तीन दलले लामो समयसम्म शासन चलायौँ। त्यसकारण कतिपय अपोलिटिकल इन्स्टिट्युसनहरूमा पनि धेरै ज्यादा चाहिँ राजनीति भएको देखिन्छ र अयोग्य मान्छेहरू महत्त्वपूर्ण ठाउँमा छन्। त्यसको पुनरावृत्ति हुनु भएन।